नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। मनोहरा करिडोर च्यासल कोटेश्वर क्षेत्रबाट र अहिले हामी हेर्दैछौँ मनोहरा कोरिडोरमा चाहिँ यो पिच भइसकेपछिका ससाना कामहरू अगाडि बढिरहेका छन्। र सर्वप्रथममा हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो ढलान गरिएको छ। यो सडक कुनामा फुटपाथ पेटी र सडकको यो किनारामा चाहिँ अलि गहिरो हुन थालेपछि अब चाहिँ त्यहाँ पनि ढलान गरिँदैछ र त्यो गर्दा चाहिँ पानी पनि राम्रोसँग पास हुने र धुलो मैलो पनि नआउने भन्दै चाहिँ यो काठमाडौँ महानगरपालिकाले प्रोजेक्ट अगाडि बढाइरहेको हो। र 3 वर्षे योजना भन्दै काठमाडौँ महानगरले चाहिँ धुलोरहित काठमाडौँ परियोजनाको चाहिँ सुरुवात गरिसकेको छ। र सोही अन्तर्गत अहिले चाहिँ ठाउँ ठाउँमा काठमाडौँका भित्री सडकहरूमा लगायत यस्ता खोला कोरिडोरहरूमा पनि काम भइरहेको छ। र यो अहिले हामी हेर्दैछौँ मनोहरा करिडोर कोटेश्वर क्षेत्रलाई र उता विष्णुमती कोरिडोरमा पनि धेरै ठाउँमा पिच भइसकेको छ। र हेरौँ अलि अगाडि चाहिँ आजको दिनमा चाहिँ उता नरेफाँटदेखि जडीबुटी मनोहरा पुलसम्म चाहिँ पिच भएको भन्ने खबर आएको छ। र हेरौँ आजको दिनमा त्यो सानो सेक्सन जुन सेक्सन बाँकी थियो त्यहाँ चाहिँ अहिले पिच भएपछि अब काठमाडौँबाट भक्तपुर जाने सवारीहरूलाई चाहिँ निकै सहज भएको छ। र अझै हामीले पछिल्लो समयमा भनेको जस्तै यदि जडीबुटी मनोहरा पुलबाट पेप्सीकोलासम्मै मनोहरा करिडोर बन्यो भने झनै राम्रो हुन्थ्यो। पेप्सीकोला जाने सवारीहरूलाई पनि धेरै सहज हुने थियो र सोही क्रममा जडीबुटी कोटेश्वर लगायत क्षेत्रमा हुने ठुलो जाममा पनि निकै कमी आउने थियो भन्ने चाहिँ हाम्रो भनाइ हो। र हेरौँ अब अहिले चाहिँ यतिको भए पनि प्रगति भएको छ, त्यो धेरै राम्रो कुरा हो। र अहिले चाहिँ हामी सजिलै बालकुमारी पुलमा अहिले हामी आएका छौँ र यहाँबाट चाहिँ हामी सजिलै जडीबुटी पुल मनोहरासम्म चाहिँ पुग्न सक्ने भएका छौँ। र हेर्न सक्छौँ हामी नयाँ पिच यही हो र दायाँ साइडमा मनोहरा करिडोर पार्क यहाँ बनाउन बाँकी नै छ। र अब हामी बालकुमारी साइडबाट अगाडि बढ्ने क्रममा दृश्य यस्तो देखिरहेका छौँ। र यता पर्खालहरू उठाइसकिएको छ, फलामे रेलिङहरू हालिसकिएको छ, फुटब्रिजहरू पहिले बनाइसकिएको थियो। र अब चाहिँ यहाँ यो वाल लगाइसकेपछि हरियालीकरण, ब्युटिफिकेसन, पार्कहरू बनाउने काम पनि अघि बढ्नेछ। र अहिले चाहिँ तत्कालको लागि भने अहिले चाहिँ सडक यसरी पिच टपअप गरिसकेपछि निकै स्मुथ भएको छ सर्फेस र यहाँ हिडडुल गर्न चाहिँ अहिले धेरै सहज भएको हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र अब यदि हजुरहरू चाहिँ काठमाडौँबाट भक्तपुर अथवा भक्तपुरबाट ललितपुर वा काठमाडौँ जाँदै हुनुहुन्छ भने यही बाटो प्रयोग गर्नुहुन हामी अनुरोध गर्न चाहन्छौँ। र यदि अफिस टाइममा कोटेश्वर जडीबुटीको जाम छल्नु मन छ हजुरहरूलाई भने यो बाटो चाहिँ मजाले प्रयोग गर्दा हुन्छ अब। र बाटो पिच भए लगत्तै यहाँको सवारी साधनहरूमा पनि अहिले चाहिँ वृद्धि भएको छ र पहिला त्यति चाहिँ पपुलर थिएन यो सडक। अहिले चाहिँ यो हालसालै काठमाडौँ महानगरले सडक स्तरोन्नति गरिसकेपछि अहिले चहलपहल बढेको छ। र यता हेर्न सक्छौँ हामी ओपन जिम पनि बनिसकेका छन् र यता हेर्न सक्छौँ यहाँ वाल लगाउने काम यता अगाडि बढी नै रहेको छ। र उता साइड चाहिँ ललितपुर साइड हो भने यता चाहिँ यो काठमाडौँ साइड पर्यो र ललितपुर साइडमा पनि काम भएका छन्, नभएका होइनन्। र अलि अगाडि मनोहरा र हनुमन्ते कोरिडोरको सङ्गम स्थल धुवान पनि हामी अगाडि देख्न सक्छौँ। र हनुमन्ते करिडोर पनि अलि अगाडिसम्म चाहिँ गएको छ, यद्यपि उता राधे राधेसम्म भने अझै पुग्न सकेको अवस्था छैन। र यदि हनुमन्ते करिडोर पनि कम्प्लिट भयो भने अझै सुनमा सुगन्ध नै हुने थियो, किनभने अब हामी उता डिप भक्तपुरतर्फ जान पनि निकै सहज र सरल हुने थियो, छिटो हुने थियो, छरितो हुने थियो भन्न चाहन्छौँ हामी। र सो भन्दै अहिले हामी आएका छौँ नरेफाँट क्षेत्रमा। र अब नरेफाँटबाट अगाडि जडीबुटी पुलसम्म पुग्न चाहिँ बेसहरू हालिएको थियो, पछिल्लो समय सम्हाइएको मात्र थियो। र हालसालै एक दुई दिन अगाडि मात्रै यहाँ सडकमा चाहिँ पिच भएको जानकारी आएको छ। र त्यही हेर्नको निम्ति आजको यो भिडियोको प्रमुख एजेन्डा भनेको चाहिँ त्यही हो। र हेरौँ अगाडि काम कस्तो भइरहेको छ। र आजको भिडियोमा चाहिँ हामी यहाँ जडीबुटी पुलसम्म मात्र होइन, अलि अगाडि पेप्सी कोलासम्मै पुग्नेछौँ र त्यहाँ भएको कामहरूको पनि दृश्य देखाउनेछौँ। र अब काम कति छन्, के कसरी काम हुँदैछन्, कति काम हुन बाँकी छ, त्यसको लेखाजोखा नालीबेली पनि हामी देखाउँदै अघि बढ्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला। र यही भाग हो हामीले भनेका नरेफाँटदेखि जडीबुटी पुलसम्मको यो बायाँ साइडमा।
यसरी हालसालै कालोपत्रे भएपछि निकै राम्रो देखिएको छ। यद्यपि यता चाहिँ वाल लगाउन, पार्कहरू बनाउन भने अझै धेरै नै बाँकी काम रहेको छ यहाँ चाहिँ। र अलि अगाडि अब हामी देख्न सक्छौँ मनोहराको पुल, बायाँ साइडमा चाहिँ अरनीको बस पार्क। र यसरी अब यो बाटो बन्ने लगत्तै यहाँ चाहिँ चहलपहल सुरु भइसकेको अवस्था छ। र अगाडि देख्न सक्छौँ हामी लगभग लगभग यो पुल समीपको क्षेत्र लगभग लगभग यो 60-70 मिटर सेक्सन चाहिँ यहाँ पिच हुन अझै बाँकी नै रहेको जानकारी पनि हामी यसै भिडियो मार्फत गराउन चाहन्छौँ। र अहिले चाहिँ हामी यो मनोहराको तिरैतिर आउन सफल भएका छौँ। अब पुल कटे लगत्तै उता सुकुम्बासीको समस्या भएकाले चाहिँ अलिकति घुमाउरो चाहिँ अवश्य हुनेछ र घुमाइ फिराई हामी चाहिँ उता भक्तपुर पुरानो बाटोको मनोहरा पुलसम्मको हामी यो भिडियो देखाउँदैछौँ। र तसर्थ कस्तो भएको छ उताको काम पनि त्यो पनि हेर्न हुन हामी यसै भिडियोमा सबैजना साथीभाइहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले हामी आएका छौँ यो जडीबुटी मनोहरा पुलमा र अब हामी अगाडि बढ्दैछौँ। र यहाँ पनि हेर्न सक्छौँ यो पनि हालसालै हालसालै पिच भएको स्थान र यस्तो राम्रो भएको छ अहिले सडक। र अब सिधै चाहिँ मनोहरा करिडोर जानु पर्थ्यो, तर भनिहालेँ मैले यहाँ सुकुम्बासी समस्याले गर्दा चाहिँ अगाडि बाटो छिचोल्न सकिएको छैन र थोरै डिटुर लिँदै हामी अघि बढ्नेछौँ। तर सकभर जति सक्दो हामी खोलाको छेउछेउ नै यात्रा गर्नेछौँ र बाटोले भ्याएसम्म र हामीले जान सक्ने स्थानसम्म हामी मजाले जानेछौँ। र अलिकति डिटोर चाहिँ अवश्य हुन्छ यहाँ। र हामी हेर्न सक्छौँ अब यो यसरी छेउछेउै आउनुपर्ने सडक, यहाँ चाहिँ मनोहरा कोरिडोरमा चाहिँ अझै जग्गाहरूको विवादका कारणले चाहिँ अझै सबै खोला करिडोर चाहिँ खुलेको अवस्था भने अवश्य छैन। र हामी यता यो कच्ची सेक्सन पनि देख्न सक्छौँ र मनोहरा करिडोर दायाँ साइडमा हामी देख्न सक्छौँ र यहाँ काम हुन अझै बाँकी नै रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र हाम्रो भनाइ चाहिँ यही हो, यदि यो सडक पनि पुरै पिच भइदिएको भए पुरानो भक्तपुर जाने बाटोसम्म निकै सहज सरल हुन्थ्यो हाम्रो यात्रा र भक्तपुर जाने सवारीहरूलाई पनि निकै राहत हुने थियो र सोले चाहिँ कोटेश्वर र जडीबुटीमा हुने ठुलो जामलाई चाहिँ निर्मूल गराउने थियो भन्न पनि चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सो भन्दै अब हामी अगाडि बढ्ने क्रम जारी नै छ र अगाडि हेर्न सक्छौँ थोरै सडक खोलिएको छ तर अझै धेरै यहाँ काम हुन बाँकी नै रहेको छ। फेरि अर्को डिटुर लिँदैछौँ हामी र यसरी घुमाइ फिराइ घुमाइ फिराइ सकभर सकभर खोलाकै किनारै किनार हामी चाहिँ अगाडि बढ्दैछौँ र यसरी चाहिँ अगाडि बढ्दैछौँ र हामी पुरानो बाटो मनोहराको पुरानो पुल भक्तपुर जाने सडकमा गई चाहिँ भिडियो अन्त्य गर्नेछौँ। र दायाँ साइडमा हामी देख्न सक्छौँ मनोहरा नदी र सडक चाहिँ उता छेउमा चाहिँ बन्नुपर्ने थियो, तर भनिहाले हामीले धेरै विवाद छन्, धेरै जग्गा जमिनहरू छन्, धेरै जग्गा जमिनहरूको अझै छिनोफानो गर्न बाँकी नै छ। त्यही भएर पनि आवश्यक काम कारबाहीहरू अघि बढ्न सकेको छैन। अब आशा छ नयाँ सरकार आए लगत्तै यो चुनावपछि केही न केही यो क्षेत्रमा त अवश्य होला। सोही भन्दै अब हामी अझै अगाडि बढ्दैछौँ। र हामी यता हेर्न सक्छौँ Kathmandu metropolitan city project construction ward 32 office building र वडा नम्बर 32 को अफिसको बिल्डिङ यहाँ बन्दै रहेछ काठमाडौँ महानगरपालिकाको। र यता सेक्सनमा पनि अझै सडकहरू बन्न बाँकी नै रहेको छ र हामी हेर्न सक्छौँ यता पनि सडक अझै छिचोल्न बाँकी नै छ। यता ब्लकहरू इँटाहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ अवश्य। र यता यो पेप्सी कोलाको यो प्लटहरूमा पनि यहाँ पिच गर्न बाँकी नै रहेको छ। र यो सबै स्थानमा चाहिँ विशाल प्लटिङहरू छन्, धमाधम घरहरू चाहिँ यहाँ बनिरहेका छन्। र यता करिडोर सेक्सन भने अझै छिचोल्न सकिएको छैन। र दृश्य हेरौँ अगाडि। र यता पनि पिच हुन बाँकी नै रहेको छ। र यसरी प्रष्ट रूपमा चाहिँ मनोहराको तिरैतिर जान सक्ने चाहिँ दिन कहिले आउला त्यो त हेर्न बाँकी नै छ। तर अहिले भने डिटुरै डिटुर गरेर अगाडि बढ्दा चाहिँ समय लस त अवश्य नै भइहाल्छ। त्यही भएर पनि हामी यसरी घुमिफिरी घुमिफिरी यात्रा गरिरहेका छौँ। र फेरि हामी यता मनोहरा कोरिडोरको यो स्थानमा आइसकेका छौँ र अब हामी यहाँ मुख्य कोरिडोरबाट यात्रा गरौँ। र यता हेर्न सक्छौँ यहाँ चाहिँ ठुलो आकार लिइसकेको छ। यस्तै प्रकारको सडक चाहिँ अब जडीबुटी पुलसम्म चाहिँ बन्नुपर्ने हो र बनिसकेको छैन अझै।
काम यता त भइरहेको छ, हामी हेर्न सक्छौँ। यो स्थानमा चाहिँ सडक चाहिँ बेसहरू हालेर चाहिँ समाइसकिएको अवस्था पनि छ, तर अझै पिचकै लेभलमा भने सडक आएको छैन। र अलि अगाडि देख्न सक्छौँ हामी यहाँ बेसहरू थुपारिएर चाहिँ बायाँ साइडमा राखिएको छ र कति ठाउँमा चाहिँ बेसहरू फिजाइएको पनि छ, समाइएको पनि छ। तर अब पिच कहिले हुन्छ त्यो त हेर्न बाँकी नै छ। भन्दै अब हामी हाम्रो डेस्टिनेसन अगाडि देख्दैछौँ भक्तपुरको पुरानो बाटोको यो मनोहरा पुललाई। र अब हाम्रो भिडियो यहीँ हामी समापन गर्न चाहन्छौँ र भविष्यका दिनहरूमा पनि देश नेपाल च्यानलमा मनोहरा करिडोर च्यासलदेखि जडीबुटी, जडीबुटीदेखि पेप्सीकोलाको काम कसरी अगाडि बढ्नेछ हामी समय अनुकूल अवश्य भिडियो अपडेट त गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। पेप्सी कोला काठमाडौँबाट।